नमस्कार। आज हामी कक्षा 10 को सन्तुष्टि कविताका बारेमा जानकारी लिन गइरहेका छौँ। यस कविताको लयबोधका बारेमा छलफल गर्छौँ है त। यस कविता कविवर भरतराज पन्त हुन्। भाइ बहिनीहरू, कविता सबैभन्दा पुरानो विधा हो। यस कविता विधालाई सुन्दर विधाका रूपमा सबैले मन पराउँछन्। सन्तुष्टि कविताका कवि भरतराज पन्तको जन्म विक्रम सम्वत 1986 साल असार 30 गते काठमाडौँमा भएको थियो। साहित्यमा उनको विशेष योगदान छ। साहित्यमा योगदान गर्दा गर्दै उनको जीवन समाप्त भएको थियो। विद्यार्थी भाइ बहिनीहरू, यस कविता अनुष्टुप छन्दमा लेखिएको कविता हो। अनुष्टुप छन्दमा लेखिएका कविता प्रत्येक 8-8 अक्षरमा विश्राम लिँदै वाचन गर्ने गरिन्छ। वाचन गर्नु अघि विद्यार्थी भाइ बहिनीहरू, कविका विशेषताका बारेमा सामान्य जानकारी लिउँ है त। कवि भरतराज पन्त शास्त्रीय छन्दमा कविता लेख्ने कवि हुन्। उनलाई मानवतावादी कवि, प्रकृतिको चित्रण गर्ने प्रकृति प्रेमी कवि, सामाजिक विकृति र विसङ्गतिको उजागर गर्ने कविका रूपमा पनि चिनिन्छ। विद्यार्थी भाइ बहिनीहरू, भरतराज पन्तले लेखेका कृतिमध्ये नमस्कार कविता सङ्ग्रहबाट लिइएको यस सन्तुष्टि कवितालाई शुद्ध वाचन गर्ने अभ्यास गरौँ है त। अब विद्यार्थी भाइ बहिनीहरू, कविता वाचन गर्दा आफूलाई कठिन लागेका शब्दहरू टिप्दै जानुहोला र कविता वाचनपछि कविता वाचन अभ्यास सँगसँगै कठिन लागेका शब्दहरूलाई पनि उच्चारण अभ्यास गर्नुपर्छ है त। कविताको शीर्षक नै कति आनन्दित छ, कति रमाइलो छ। कविताको शीर्षक सन्तुष्टि। ल त ध्यान दिएर सुन्नुहोस् है त विद्यार्थी भाइ बहिनीहरू। कविता सन्तुष्टि, अनुष्टुप छन्दमा लेखिएको कविता। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म, लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। जमिन तिन हातैको सुत्नलाई प्रशस्त छ, घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर, सर्वत्र जाँगरै तातोस् कसले लाउने कर। सीमा विलासको छैन स्वाद छैन गिलासको, खाँचो छ एउटै मात्र मित्रताको मिजासको। समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन। नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अर्को पापी हुँदैन रे। अर्काको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लाञ्छनाले छुँदैन रे। नआओस् आत्तिने दुःख मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। छन् आँखा दुईटा हाम्रा हेर्नुपर्छ दुवैतिर, कान छन् दुईटै हाम्रा सुन्नुपर्छ दुवैतिर। चिनो सुगन्ध दुर्गन्ध नाकका दुई प्वालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले। 32 दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन। बलले रचना निस्कोस् बुद्धिले सिर्जना नयाँ, मनले ममता माता तनले चेतना नयाँ। पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन। यसै भित्र छ संसार सार हो यति नै फगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। ल त विद्यार्थी भाइ बहिनीहरू, आजको वाचन हामीले गरिसक्यौँ। अब ध्यान दिएर सुन्नुभयो पक्कै पनि तपाईँहरूले कठिन लागेका शब्दहरू पनि टिप्नु भएको होला। ती कठिन लागेका शब्दहरूलाई उच्चारण अभ्यास पनि गर्नुहोला र कविता पनि शुद्ध वाचन अभ्यास गर्नुहोला है त। आजलाई यति नै, धन्यवाद।